बाहिर बसेर जति हल्ला गर्यो नि, जति रवि लामिछानेलाई किचकिच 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 गर्दै रह्यो, रवि दाईको क्रेज त्यत्तिकै झन् झन् जनताको माया पाउँदै जानु भएको छ, माया बढ्दै गएको छ। सानो रिक्सा चलाउने ड्राइभर दाईदेखि लिएर भारी बोक्ने भरिया दाईदेखि लिएर ठुला पद र चाहिँ एउटा शीर्षस्थ नेता भयो भने एउटा पदमा बसेका व्यक्तिहरूलाई पनि थाहा पाइसकेका छन् सबैले, रविलाई ज्यादा दिने भएको हो, प्रतिशोध छानिदियो त्यसलाई बिचरा भनेर भनिसकेका छन्। कमसेकम चितवनमा बुझ्ने मान्छे पनि छन् यार। त्यहाँ चार पाँचजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यहाँ दुईजना दाजुभाइहरू हुनुहुन्थ्यो होइन। उहाँले यस्तो सपोर्ट गर्नु, त्यो भिडियो मसँग अहिले पनि छ, सपोर्ट गरायो क्या उहाँहरूले। त्यो उहाँलाई रवि लामिछानेलाई यस्तो भएर यस्तो गरेर भयो भनेपछि त अब यस्तो हुन्छ अरे नि त भनेपछि कसरी हुन्छ, किन हुन्छ? हामी फेरि पनि आउनुभयो भनेदेखि फेरि पनि त्योभन्दा बढी भोट हाल्न तयार छौँ, त्योभन्दा बढी भोट हालेर जिताएर चाहिँ नि हामी यहाँबाट चाहिँ भोट माग्न तयार छौँ, हामी घर बेच्न तयार छौँ, हामी जागिर छोड्न तयार छौँ होइन, हामी सडकमा आउन तयार छौँ। हामीले त दुःख पायौँ, मेरो बाले दुःख पाए, तर हाम्रा बच्चा बच्चीले दुःख नपाउन् भन्ने हाम्रो मानसिकता हो। फेरि पनि हाम्रो बच्चा बच्चीको ताल पनि यही नेताहरू भयो भनेदेखि हामी जस्तै ताल हुन्छ, हाम्रो बाउको जस्तो ताल हुन्छ, यही दुःख पाएर मर्नुपर्छ। त्यही भएर रवि लामिछाने जस्ता व्यक्तिहरू आउनुपर्छ। हाम्रो लागि भएन होला, तर हाम्रो बच्चा बच्चीको लागि, भोलिको सन्ततिको लागि रवि लामिछाने चाहिन्छ, रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिन्छ। त्यही भएर हामी चितवनमा फेरि पनि उत्रिन तयार छौँ, घर बेच्न तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर भन्ने खालका मान्छेहरू पनि चितवनमा अहिले पनि छन् क्या। देखाइदेऊ देखाइदेऊ भनेर एउटा चाहिँ त्यो सम्झना गरायो, त्यो मान्छेले ल्याएर देखाइदियो भयो नि त, यो हो मैले देखाउन खोजेको चिज, यही थियो ल हजुर भन्ने भयो भने किन त राजनीतिक कुरा गरेर उहाँ के अरे अदालतमा गइसकेको कुरालाई अदालतले नै फैसला गर्छ। अदालत बोल्न जाने छ भन्दामा जे पनि बोलिदिनु त यार, मैले देखाउन खोजेको कुरो यो जनता हो, यो चिज मैले संसदमा देखाइदिउँ देखाइदिउँ भने यो हो, यही हो प्रमाण भनेर चाहिँ यार यसरी गरेर देखाइदियो भयो भने होइन। अनि अहिले पनि अदालतमा गएको चिज अदालतमा छ, अदालतले उ गर्ला भन्ने खालको कुरो, अदालतले पनि न्याय गर्छ क्या। हिजो दुर्गा प्रसादलाई छोडेन सर्वोच्चबाट। वास्तवमा एउटा चाहिँ नि बाघै हो क्या, बाघै हो। अब त्यो अरू त के भनिरहनु पर्छ र होइन। बाघले घाँस खाँदैन, बाघले सिकारै गर्छ। सिकार पनि त्यस्तो गर्छ कि जो किच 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 गर्न आइरहन्छ, जसले जनतालाई दुःख दिइरहेछ त्यस्तो मान्छेलाई चाहिँ नि फेरि हुन्छ नि त्यसको घाँटीमा घन्टी झुन्डाएर हुन्छ कि के गरेर हुन्छ होइन। बिराला घाँटीमा घन्टी कसले झुन्डाउने भन्थ्यो अरे, त्यो घन्टी बिराला घाँटीमा घन्टी झुन्डाउन सक्ने क्षमता भए मान्छे चाहिँ नि रवि लामिछाने हो नि। फेरि बिरालो भएर थाहा छ नि तपाईँलाई होइन, दुध चोरेर खाइदिने, जनता चोरिदिने, जनतालाई ठगिदिने, जनतालाई लुटिदिने, जनतालाई गाह्रो गराइदिरहने, त्यस्ता व्यक्तिहरूको घाँटीमा घन्टी झुन्डाइदिने। आयो है ठग आयो, आयो है हेर त हेर हेर, यसले जनता मार्न आएको, यसले जनता लुट्या हो भनेर फाइल पल्टाएर देखाइदियो होइन र। हो त्यो हो घन्टी झुन्डाएको भने। अनि घन्टी चुनाव चिन्ह त्यत्तिकै राखेको छैन क्या, घन्टी बजाउँदा है खबरदार देश मारा र जनता मारा आइउँदैछन् भनेर घन्टी बजाउन सक्ने क्षमता भएको व्यक्ति हो। अब सक्दैनन् क्या। एक वर्ष त भइसक्यो होला है, अलिअलि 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 गर्दाखेरि त उनलाई त्यो अनेक थरीको तान्न थालेको थियो, लगभग लगभग होइन हेर्नु त। अब एकपटक उपप्रधान तथा गृहसम्म भएकोलाई फेरि अनागरिक बनाए होइन। फेरि उहाँ आउनुभयो चितवनमा, म फेरि चुनावमै जान्छु भन्नुभयो, फेरि आउनुभयो, त्योभन्दा नि बढी मात्रै जित्दिनु भयो। चितवन घुम्दाखेरि फेरि मलाई अब तपाईँकोसँग भेटिहाल्यो होइन, अस्ति यसो बुझेँ क्या मैले एक ठाउँमा त्यहाँ माथि 24 कोटीमा एउटा बिचरा के अरे, अनि त्यहाँ मान्छेहरू चार पाँचजना रहेछन्, मलाई चिन्नुभयो होइन। अनि चिनेपछि नमस्ते नमस्ते गरेँ मैले होइन। अनि अब रवि दाइले त यसो गर्दैन त, के गर्ने त भनेर यताउति भनेर गरेको होइन। ए हुँदैन भने त फेरि आयो भने हामी फेरि भोट हाल्छौँ, हामीलाई थाहा छैन, झन्डै गाली गरे मलाई, मलाई क्या खुसी लाग्यो क्या। कमसेकम चितवनमा बुझ्ने मान्छे पनि छन् यार। त्यहाँ चार पाँचजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यहाँ दुईजना दाजुभाइहरू हुनुहुन्थ्यो होइन। उहाँले यस्तो सपोर्ट गर्नु, त्यो भिडियो मसँग अहिले पनि छ, सपोर्ट गरायो क्या उहाँहरूले। त्यो उहाँलाई रवि लामिछानेलाई यस्तो भएर यस्तो गरेर भयो भनेपछि त अब यस्तो हुन्छ अरे नि त भनेपछि कसरी हुन्छ, किन हुन्छ? हामी फेरि पनि आउनुभयो भनेदेखि फेरि पनि त्योभन्दा बढी भोट हाल्न तयार छौँ, त्योभन्दा बढी भोट हालेर जिताएर चाहिँ नि हामी यहाँबाट चाहिँ भोट माग्न तयार छौँ, हामी घर बेच्न तयार छौँ, हामी जागिर छोड्न तयार छौँ होइन, हामी सडकमा आउन तयार छौँ। हामीले त दुःख पायौँ, मेरो बाले दुःख पाए, तर हाम्रा बच्चा बच्चीले दुःख नपाउन् भन्ने हाम्रो मानसिकता हो। फेरि पनि हाम्रो बच्चा बच्चीको ताल पनि यही नेताहरू भयो भनेदेखि हामी जस्तै ताल हुन्छ, हाम्रो बाउको जस्तो ताल हुन्छ, यही दुःख पाएर मर्नुपर्छ। त्यही भएर रवि लामिछाने जस्ता व्यक्तिहरू आउनुपर्छ। हाम्रो लागि भएन होला, तर हाम्रो बच्चा बच्चीको लागि, भोलिको सन्ततिको लागि रवि लामिछाने चाहिन्छ, रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिन्छ। त्यही भएर हामी चितवनमा फेरि पनि उत्रिन तयार छौँ, घर बेच्न तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर भन्ने खालका मान्छेहरू पनि चितवनमा अहिले पनि छन् क्या। त्यही भएर बाहिर बसेर जति हल्ला गर्यो नि, जति रवि लामिछानेलाई किचकिच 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 गर्दै रह्यो, रवि दाईको क्रेज त्यत्तिकै झन् झन् जनताको माया पाउँदै जानु भएको छ, माया बढ्दै गएको छ। यो चाहिँ सत्य कुरा हो, बुझ्नुपर्ने सम्बन्धित निकायले बुझ्दै यो कुरो।
अब आज त उहाँको
आज त उहाँको अब के अदालतमा पेस छ, सकभर सम्भवतः उहाँ आज रिहा हुनुपर्छ होइन। यदि देशमा न्याय छ, मर्या छैन होइन, हो यार रवि लामिछाने पनि एउटा नागरिक हो र अरू पनि नागरिक हुन् होइन। अनि अरू नागरिकहरू जो पद सदमा बसेर चाहिँ देशमाथि बसेर टाउकैमा टेकेर अनियमितता गरिरहेका छन्, उनीहरूलाई चाहिँ कानुन नलाग्ने। रवि लामिछानेले बिचरा काहीँ केही खोजी नीति दुनियाँ गर्दाखेरि पनि केही भेटेको छैन होइन। अनि खालि चाहिँ एउटा देखाइदेऊ देखाइदेऊ भनेर एउटा चाहिँ त्यो सम्झना गरायो, त्यो मान्छेले ल्याएर देखाइदियो भयो नि त, यो हो मैले देखाउनु खोजेको चिज, यही थियो ल हजुर भन्ने भयो भने किन त राजनीतिक कुरा गरेर उहाँ के अरे अदालतमा गइसकेको कुरालाई अदालतले नै फैसला गर्छ। अदालत बोल्न जाने छ भन्दामा जे पनि बोलिदिनु त यार, मैले देखाउनु खोजेको कुरो यो जनता हो, यो चिज मैले संसदमा देखाइदिउँ देखाइदिउँ भने यो हो, यही हो प्रमाण भनेर चाहिँ यार यसरी गरेर देखाइदियो भयो भने होइन। अनि अहिले पनि अदालतमा गएको चिज अदालतमा छ, अदालतले उ गर्ला भन्ने खालको कुरो, अदालतले पनि न्याय गर्छ क्या। हिजो दुर्गा प्रसादले छोडेन सर्वोच्चबाट, हो न्याय छ, न्याय मरेको छैन। र आश के लागेको छ भनेदेखि आज रवि दाईलाई पनि हुन त हामी त्यो कानुनको ज्ञाता पनि होइन, हामी न्यायाधीश पनि होइन, हामी वकिल पनि होइन, यो सडकको मान्छे हो, सानो मान्छे होइन। तर हामी पनि हेर्छौँ नि त, यसलाई त्यो गरिरहेको छ, त्यसले त्यसो गरिरहेको छ, उसलाई खुल्ला यसलाई किन भन्ने त जनताले बुझिसकेका छन्। सानो रिक्सा चलाउने ड्राइभर दाईदेखि लिएर भारी बोक्ने भरिया दाईदेखि लिएर ठुला पद र त्यहाँदेखि एउटा शीर्षस्थ नेता भयो भने एउटा पदमा बसेका व्यक्तिहरूलाई पनि थाहा पाइसकेका छन् सबैले, रविलाई ज्यादा दिने भएको हो, प्रतिशोध छानिदियो त्यसलाई बिचरा भनेर भनिसकेका छन्। झन् झन् भित्र थुन्छन्, झन् झन् प्रतिशोध छानिदियो भनेर मान्छे कराउन थालिसके होइन। अब यो बाँध आइसक्यो क्या, बाँध हुन्छ नि बाँध होइन, हुरुरु आइसक्यो, त्यो कसरी छेक्ने, अब छेकेर आफू कसरी बस्ने, फेरि बाँधले बगाउला, अनि उनीहरूले छेक्न पनि परेको छ, बगाउला भन्ने पनि डर छ होइन। अनि फेरि रवि लामिछानेलाई उनीहरूले अब आजको दिनबाट चाहिँ नि अब विदेश जाँदैनन् होइन, उनलाई यहीँ गर्नु छ, त्यत्रो पार्टी छ, त्यत्रो देश छ, त्यत्रो जनताको माया छ, सबैलाई गर्नुपर्छ भन्ने छ, डगेका छैनन्। आँखाको चमक हेर्नुहोस्, अनुहारको चमक हेर्नुहोस्, होला जाँदा यहीँ चितवनबाट त्यहीँ लाँदाखेरि पनि राति के के भयो भन्ने कुराहरू आए, फोटोसोटोका कुराहरू आए, के के आए, तैपनि उनलाई केही डगमगिया छैनन् उनी होइन। उनकै पार्टीभित्रका बसेका दाइ भाइ दिदीबहिनीहरूले पनि अझ बलियो भएर चाहिँ अगाडि बढिदिनु होला। दाइ आज छुट्नुपर्छ, दाइ आज बाहिर आउनुपर्छ, बाहिर जाँदैनन्। यदि आज मलाई के फैसला गर्छु जस्तो लाग्छ भनेदेखि नि न्याय त मरेको छैन यार, न्यायपालिकामा बस्ने अग्रज दाईहरू, पुराना पुराना न्यायपालिकाका न्यायका संरक्षकहरू त अहिले पनि छन्, अभिभावक हुन् तिनीहरू, उनले पनि बुझेका छन्। यदि पार्टीगत ल एउटा मान्छेले भन्दो अरे क्या, यो रुख बाङ्गो छ भन भनेर राजाले भन्यो अरे होइन, सिधा रुखलाई बाङ्गो भन्दो अरे, हजुर बरु गर्दन गए जाला काटे काट्नुहोस् होइन, त्यो रुख चाहिँ के अरे सिधै छ भनेर भन्थ्यो अरे। सही यो मान्छे ठिकै छ, बरु मेरो जागिर गए जाओस् भनेर भन्न सक्ने, फैसला गर्न सक्ने व्यक्तिहरू कोही हुनुहुन्छ भने त्यो फैसला गर्ने ठाउँमा विदेश जानलाई रोक लगाउने, कहाँ कहाँ छ पर्सा सर्सा कता कता के के गरेका थिए त्यो ठाउँ चाहिँ नि कसले यदि अब थप अनुसन्धान गर्नुपर्छ भनेदेखि रविलाई बाहिर राखेर गरेर अनुसन्धान भनेर चाहिँ आज त्यो फैसला गरेर रवि दाईलाई बाहिर ल्याउनुपर्छ पर्छ जस्तो लाग्छ। नागरिकको कुरा है, म एउटा सडक मान्छेको कुरा, त्यो गरिदियो भनेदेखि चाहिँ साँच्चीकै न्याय छ देशमा भने जस्तो हुन्छ क्या, सबैको लागि समान बराबर न्याय रहेछ भने जस्तो हुन्छ। रविको लागि बेग्लै न्याय, अर्कोको लागि बेग्लै न्याय, तपाईँको लागि बेग्लै र हाम्रो लागि बेग्लै हो र होइन नि, होइन। त्यही भएर त्यो चाहिँ हुनुपर्छ। यदि भइदिएदेखि राम्रो हुन्थ्यो। जनताले पनि अबको दिनमा एउटा बेग्लै एउटा प्रत्याभूति पाउँथे। जनतालाई पनि त आश हुन्छ नि यार, न्याय मरेको छ नि यार, छ होइन, न्याय छ, भोलि न्याय पाइँदो रहेछ हामीले पनि भन्ने खालको चाहिँ एउटा जनतालाई पनि प्रत्याभूति हुन्थ्यो। अब हामीले हुन्थ्यो भन्ने हो। म त त्यही भगवान्सँग त्यो प्रार्थना गर्छु, दाइ बाहिर आउनुपर्छ।
हस् हस्, धन्यवाद।